सेयर साताको कारोबारको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 15.95 अङ्क घटेर 1297.47 बिन्दुमा झरेको छ। सेन्सिटिभ इन्डेक्स पनि 3.59 अङ्क घटेर 278.72 बिन्दुमा झरेको छ। 172 कम्पनीका 15,316 पटकको कारोबारमा 1 अर्ब 38 करोड 42 लाख रुपैयाँ बराबरको 37,54,521 किता सेयर खरिद बिक्री भएको छ। घटेको बजारमा सिनर्जी पावर डेभलपमेन्टको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। विद्युत बिक्री आम्दानी बढाउँदै खर्च नियन्त्रण गरी नाफामा उल्लेखनीय सुधार गरेको वित्तीय विवरण प्रकाशित गरेसँगै यस जलविद्युत कम्पनीमा लगानीकर्ताहरू आकर्षित भएका छन्। कम्पनीले गत आर्थिक वर्षको पुस मसान्तको तुलनामा 78.77% नाफा बढाउन सफल भएको थियो। यस दिन मिथिला लघुवित्त र कञ्चन डेभलपमेन्ट बैङ्कको सेयर मूल्य 4% भन्दा बढी बढेको छ। सिद्धार्थ इक्विटी फन्डको इकाइ मूल्य बिहिबार सर्वाधिक 6.96% घटेको छ। मञ्जुश्री फाइनेन्स र हिमालयन ऊर्जा विकास कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा बिहिबार नेपाल लाइफ इन्सुरेन्स कम्पनी शीर्ष स्थानमा रहेको छ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट उच्च लाभांश वितरण गर्ने अपेक्षामा लगानीकर्ताहरू रहेका छन्। इन्सुरेन्सको 18 करोड 40 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। पछिल्ला कारोबार दिनहरूमा कारोबार रकमका आधारमा शीर्ष स्थानमा कब्जा गर्दै आएको ग्लोबल आइएमई यस दिन दोस्रो स्थानमा झरेको छ। बैंकको 15 करोड 52 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बिहिबार कारोबारमा आएका 12 समूहका परिसूचक मध्ये अन्य र जीवन बीमा उपसमूहको परिसूचक बाहेक अरू सबै उपसमूहको परिसूचक घटेको छ। अन्य उपसमूहको परिसूचक 0.26% र जीवन बीमा समूहको परिसूचक 0.57% बढेको छ।